घरमा बुढी हुँदाहुँदै मलाई माया गर्छु भनेर म पनि के कम भनेर माया गरेर टपलेको, उल्टै मलाई पो फसाइयो बच्चा।
ल के दिमाग खुसेका बाउला जस्तो भित्रमा कुदेर आउँछ।
के हुनु नि, तेरो बाउ आउँदैछ त्यहाँ, मलाई सोध्यो भने छैन भन्दै।
ल के भयो? ए दाइ, के कामले पाल्नु भयो नि?
खै तिम्रो बुढा खै? तिम्रो बुढाले मलाई झुकाएको धेरै भयो। आज त म जसरी भए पनि पैसा लगेरै जाने हो, बरु यहीँनिर नै कुर्छु म त आज गएर।
दाइ यहीँ बस्ने र दाइ? बरु तपाईँ अहिले घर जानु, म बुढो आएपछि पुरै पठाइदिन्छु नि, हुँदैन दाइ?
होइन, हुँदैन। आज चाहिँ म यो धतुरेलाई छोड्दिनँ, पैसा जसरी भए पनि लगेर जाने हो। यहाँ त कहाँ छोड्छु र म यतिकै त।
यहाँ मान्छेको ढाड भाँचिसक्यो, त्यो किन कुर्सी जस्तो सम्झेर बसेर यत्रो मोटो मान्छे ढाडमा बस्दाखेरि मेरो ढाड भाँचिँदैन?
यो धतुरो त यहीँ पो रहेछ साले, आज यसलाई म नमारी त कहाँ छोड्छु ल। आए यो त फेरि भाग्यो साला, यत्रो बेरसम्म यहीँ लुकेर बसेको रहेछ। यो बुढाबुढीको दुईजनाको नाटक मलाई झुकाउनुको लागि। तिमीलाई थाहा थिएन त यहीँ लुकेर बसेछ भनेर?
ल है बुढी, म त फर्केर पनि नआउनु सक्छु गएँ।
मेरो सिक्री ल्याऊ।
यहाँ मान्छेको के के भाँचिसक्यो, उसलाई चाहिँ उसकै सिक्रीको कुरा छ। पैसा त पछि दिँदै गरौँला नि, अहिले मेरो बाटो।
ठुक्क धतुरे मरे नि हुन्थ्यो नि। दाइ तपाईँले चाहिँ के भयो नि?
ए यो धतुरे बच्चाले मेरो ढाडै भाँचिदियो नि।
तपाईँको दाइ मेरो सिक्री खाएको छ। यसलाई
ए मेरो पनि त पैसा खाएको छ, यसलाई छोड्नु हुँदैन, जाउँ होइन खेद्नुपर्छ जाउँ।
मार्नुपर्छ आज।
यो धतुरे बजियाले दुःख पनि कति दिनु सकेको।
मनी दाइ तपाईँको चाहिँ कति हुने पैसा?
मेरो त 30,000 नै बहिनी, 2 दिनमै दिन्छु भनेर लगेको बजियाले 30,000, अहिले 3 महिना भइसक्यो। घरमा बुढीले किचकिच किचकिच गरेर टाउको दुखाइसक्यो मेरो त। कति
तपाईँको त जम्मा 30,000 रहेछ। मेरो त अहिले सुनको भाउ थाहा छ तपाईँलाई कति छ? मेरो त पुरा 1 तोला छ सुन। घरमा बुवाले थाहा पाउनु भयो भने त मलाई यहीँ गाड्नुहुन्छ।
ए हो र बहिनी, अब केही छैन, यो आज भागे पनि यसलाई भेटिहाल्छ एक न एक दिन त। अब के गर्ने, जाउँ।
होइन, यो पैसा भन्ने चिज चाहिँ कसले बनाएछ, कहाँबाट तिर्ने हो यिनीहरूको? 30,000 पैसा र 1 तोला सुन मैले लिने बेला त लिएँ।
धतुरे दाइ के भयो तपाईँलाई? किन एक्लै बाटोमा गनगन गर्दै बस्नु?
होइन, के भएको छैन बहिनी, यत्तिकै एक्लै बरबराएर पनि।
केही त भएको होला, नत्र एक्लै बाटोमा किन गनगन गर्दै बस्नुहुन्छ र? जाम हिँड्नु चिसो खान, सबै गर्मी भए जस्तो छ, पसिना पसिना छ।
खानु र चिसो बहिनी, गर्मी त भइरहेकै थियो, गर्मी नै छ है। अब बहिनीले खुवाउँछ नै भने जाऊँ न त खाइदिउँ। अब घरको बुढी त घरमै छ नि, तिमी त मेरो कलेजोको ढुकढुकी हो नि।
बाबु धेरै नाटक गर्नु पर्दैन, बरु के गिफ्ट ल्याइदिएको छ देऊ न त।
अँ त बेबी है, तिम्रो लागि मैले ल्याइदिएको छु नि नयाँ फोन, स्पेसल गिफ्ट, लन्डनबाट मगाएको हो।
आमामा मेरो बेबी कति क्युट हो कि कति।
अब सुन बेबी, यो फोन चाहिँ घरमा लगेर मात्र खोल्नुपर्छ नि, फेरि यहाँ बाटोमा आँखा लाग्छ अरूको, लुटिदिन्छ है।
किन नि बेबी त्यस्तो? मलाई त कस्तो हतार भइसक्यो।
मैले भनेको मान न के बेबी, किन तिमीलाई मेरो माया लाग्दैन र?
लाग्छ। Okay bye bye.
लन्डनबाट ल्याइदिनु भएको। कस्तो गाह्रो हो यो, लन्डनको फोन भइरहेको क्या हो। ओहो, यो मेरो बेबीले ल्याइदिनु भएको। यो कताबाट खोल्दो रहेछ? झर्दैन त यो। लन्डनबाट लिएर आएको भएर हो क्या हो। ए, यो त कति गाह्रो पो रहेछ। ओहो ओहो ओहो, यहाँ पिन पनि रहेछ। Oh my God. हँ? के हो यस्तो यो? यो के हो यस्तो? चल्न त चल्दो रहेछ फेरि। अँ, now press पनि भनेछ, प्रेस अनलाइक पनि भनेछ फेरि। Oh my God, what is this? तँलाई त पाक धतुरे। यही मोबाइलले टाउको फुट्ने गरी नकुटी त कहाँ चल्छ?
होइन, मेरो बुढो त अहिलेसम्म घर आउँदैन त। भन साँच्चै समातेर चौकीतिर पो हालिदियो कि क्या हो? खोज्न जानु पर्ला। यो मेरो बुढोले पनि कति दुःख दिन्छ दिन्छ, म खोज्न जानु पर्ला।
तेरीमा बोका छ। ओए, के गरे हाँ?
ए म त यहाँ पेरेछु यो डोरी अनि पुगाइदिन आएको। बस्नु र।
तेरीमा बजे, तैँले फेरि मलाई ढाँटिस् होइन? खुब तैँले यो लन्डनबाट लिएर आएको मोबाइलले यस्तो किन तैँले मेरो सिक्री दिनुपर्छ भनेर मलाई भगाइ टपलेको लन्डनबाट लिएर आएको भनेर तेरो मोबाइल गएर।
के बेबी, मैले तिम्रो लागि भनेर स्पेसल लन्डनबाटै मगाएको हो, मगाउनु त। किन के भयो र?
ए तिमी त यहाँ पो, म चाहिँ कहाँ गयो होला भनेर खोज्या छ खोज्या छ खोज्या छ, घर आउनु पर्दैन। अनि यो चाहिँ को?
म जोसुकै भए पनि तिम्रो बुढालाई थाहा छ, मेरो एक तोलाको सिक्री तिम्रो बुढाले खाएको छ। छिटो देऊ, कसले दिने हो? बुढाले दिने हो कि बुढीले दिने हो? खाना त दुईजनै मिलेर यसरी खाएको होला नि त।
अनि तिम्रो चाहिँ इज्जत छैन अलिकति पनि? अनि यो चाहिँ कहाँबाट ल्यायो तिमीले? कहाँबाट ल्यायो? चोरेर ल्यायो?
तेरो मेरो सामान कहाँ गयो भनेको यसले पो ल्याएछ। झन् दाइलाई गर्मी भयो होला भनेर चिसो खान लगाएको त मेरो सामान चोरेर थुक्क
चोर। थुक्क तिम्रो बुद्धि, अब सामान चोर्न पनि भ्यायो। हे भगवान, मेरो बुद्धि कि दिमाग, मेरो खप्पर, के दिनमा यो बुढा पाएछु। तिम्रो यो खप्परको बुद्धि नि कहिले नआउने भयो।
तिमीहरू बुढाबुढीको कुरा घरमा गएर गर्ने, खुरुक्क मेरो सुन लिएर आउने यहाँ। अबको 2 दिनभित्र ल्याएन भने म पुलिस लिएर आउँछु, बुझिस्?
देऊ अब। देख्यौ, यता सुनको सिग्री, उता चोर, तिमीलाई कुन कुन उपनाम दिन थाल्यो? ठाडो मुन्टो लगाऊ।
यस्ताको बुद्धि भए पो बुद्धि आउँछ। हेर, तिमी यस्तो खटाइ गर्ने काम छोड, बरु तिमी मलाई भन काम गर्छौ भने म जस्तो काम पनि तिमीलाई खोजिदिन्छु। यस्तो ढाँट्ने छल्ने काम छोडिदेऊ।
सरी दाइ, अबदेखि म यो सब काम ढाँट्ने चोर्ने छल्ने छोडिदिन्छु दाइ। तपाईँले जे काम भन्नुहुन्छ त्यही गर्छु म।